नमस्ते। अहिले हाम्रो देशमा यिनी जो पार्टीहरू छन्, दलहरू छन् सत्तामा रहेका, यिनीहरूभित्र विभिन्न खालको चहलपहल गतिविधि, एक अर्काका विरुद्ध कोही नजिक हुने, कोही टाढा हुने, कसैभित्र चाहिँ ठुला अन्तर्विरोधहरू देखा पर्ने आदि प्रक्रियाहरू हामीले देखिरहेका छौँ, विभिन्न समाचार आइरहेका छन्। अब हाम्रो देशको सङ्कट जुन प्रकारको छ, यसको सन्दर्भमा यस्ता खालका उतार चढावहरू, यस्ता खालका द्वन्द्वहरू, यस्ता खालका अन्तर्विरोधहरू अथवा कसैका बीचका मनमुटाव हुन् वा फुटहरू, यिनको औचित्य के हो? यो देशको सङ्कटसँग कहाँ जोडिएको छ, देशको सङ्कट समाधान गर्ने चिन्तासँग कहाँ जोडिएको छ, यी चिजहरूलाई अब अलिकति गम्भीरतापूर्वक निहाल्नुपर्ने समय आएको देख्छु मैले। किन भन्छ भने यो दलाल वृत्तमा एउटा ठुलो सङ्कट घनीभूत हुँदै गएको छ, झन् पछि झन् यिनीहरू सङ्कटमा फस्दै गएका छन् र त्यो सङ्कट अब यिनका बीचको आन्तरिक सङ्कटका रूपमा परिणत हुँदै गएको देखिन्छ। अब यही बीचमा हामीले मूलतः किन भन्छ भने अब यसरी मान्छेले नेपालमा धेरै अल्मल्याए होइन, कहिले यसको विकल्प त्यो पार्टी, कहिले यसको विकल्प त्यो व्यक्ति, कहिले यसको विकल्प त्यो नयाँ पार्टी अथवा यसको विकल्प चाहिँ यो नयाँ पुस्ता आदि इत्यादि यस्ता खेलहरू यहाँ धेरै भए। अब यो वर्गले के गर्छ भन्छ भने साह्रै बदनाम भएपछि, अप्ठ्यारो भएपछि, टेक्न गाह्रो भएपछि त्यो कृत्रिम खालका बहसहरू अगाडि बढाउँछ, जसको कुनै औचित्य पनि हुँदैन। सारा त चरित्रमा सबै एउटै चिज हुन्छ, तर ठुल्ठुलो विज्ञापनबाजी गरेर ठुलै चाहिँ अन्तर्विरोध भएको, मानौ देशको पक्ष र विपक्षमा ठुलो द्वन्द्व सिर्जना भएको जस्तो गरिकन यिनीहरूले विज्ञापनबाजी गर्ने गर्दै आएका छन्। त्यस्तै खालको अवस्था फेरि सिर्जना हुन थालेको छ। यो मान्छेहरूलाई प्रयोग गर्ने एउटा तरिका पनि हो र त्यसभित्र यस्ता खालका द्वन्द्व अन्तर्विरोधभित्र केही सकारात्मक पाटाहरू पनि हुन्छन्, तर तिनको महत्त्व कति हो त्यो हामीले बुझ्ने एकदमै जरुरी हुन्छ। जस्तो एउटा सानो अंशमा कुनै चिजको महत्त्व छ भने त्यसलाई हामीले निकै ठुलो गर्न हेर्न थाल्यौँ भने हामी गलत चिजको वरिपरि फेरि पनि फस्छौँ, त्यो खतरा फेरि बढ्ने हो कि भनी देखा परिरहेको छ। मैले यो प्रसङ्ग आज एउटा घटनालाई लिएर उठाइरहेको छु। जस्तो यति बेला मैले यहाँहरूलाई योभन्दा अगाडि एउटा भिडियोमा के भनेको थिएँ भन्छ भने अहिले एमाले भित्रको जुन अन्तर्विरोध छ त्यो अन्तर्विरोधलाई लिएर केपी ओली र शेरबहादुर देउवाको निकटता बढिरहेको छ, अथवा शेरबहादुर देउवाले विद्या भण्डारीलाई कसरी रोक्ने, एमालेको अध्यक्ष हुनबाट कसरी रोक्ने भन्ने छलफल गर्न केपी ओलीलाई भेटेको, किन उनी आर्जु राणालाई ताकिरहेका छन्। अबको प्रधानमन्त्री ओलीले छोडेपछि जो काङ्ग्रेसको पालो आउँछ त्यसमा आर्जु राणालाई प्रधानमन्त्री बनाउने सोचमा उनीहरू गइरहेका छन्। त्यसको निम्ति विद्या भण्डारी तगारो नबनुन् बस। अब त्यो कसरी हुन सक्छ? मानौ एकछिन भन्नुहोस्, अब एमालेको पार्टी नेतृत्व विद्याको हातमा गयो भने काङ्ग्रेससँगको गठबन्धन नरहन सक्छ आदि इत्यादि धेरै शङ्का यिनका मनमा छन्। तर त्यो मात्रै होइन, केपी ओली र शेरबहादुर मात्रै होइन, जस्तो अहिले काङ्ग्रेसभित्रै एक थरी पक्ष घात गरिकन अर्कोसँग मिल्न गइरहेको छ। मैले भने केपी ओली विद्यालाई कसरी रोक्ने भनेर छलफल शेरबहादुरसँग गरिरहेका छन्, यो हामीले देखिरहेका छौँ। यो एउटाको मात्रै होइन कि यो दलाल विचार प्रणाली नव औपनिवेशिक दासत्वभित्र किचिएका यही विचार बोकेका र यही गुलाम आयातित प्रणालीलाई लोकतन्त्र भनिरहेका जम्मै मान्छेहरूको आधारभूत चरित्र यही हो, मूलभूत विशेषता यही हो। यसमा चाहिँ हामीले भ्रम पाल्नु हुँदैन हो। व्यक्तिमा चाहिँ तुलनामा कुनै इस्युहरूमा, कुनै विषयमा, कुनै मुद्दामा अन्तर हुन सक्छ। त्यो अन्तरको कारणले तुलनात्मक रूपमा एउटाभन्दा अर्को चाहिँ केही ठिक हुन सक्छ अथवा एउटा बेठिकभन्दा अर्को कम बेठिक हुन सक्छ। त्यो आफ्नो ठाउँमा चाहिँ त्यो हर व्यक्तिमा हुन्छ, तर आधारभूत रूपमा, मूलभूत रूपमा अन्तर हो कि होइन हामीले हेर्ने यहाँ हो। र अहिले समाचार आइरहेका छन्, जस्तो समाचार के आइरहेका छन् भन्छ भने विद्या भण्डारी, पुष्पकमल दाहाल र चाहिँ तपाईँको शेखर कोइरालाका बीचमा भेटघाट भइरहेका समाचार आइरहेका छन्। र यतिसम्म आइरहेका छन् कि एकले अर्कोसँग मलाई सहयोग गर्नु पर्यो भनिरहेका छन्। जस्तो शेखरले विद्याहरूसँग सहयोग मागिरहेका छन्, पुष्पकमलसँग सहयोग मागिरहेका छन्, विद्याहरूले चाहिँ शेखरहरूसँग, पुष्पकमलहरूसँग सहयोग मागिरहेका छन्। अब यो जुन एउटा खेल देखिँदैछ, यसै सन्दर्भमा भर्खरै वामदेव के अरे चाहिँ माधव नेपालसँग मिल्न पुगेका छन्, जबकि केही अगाडिसम्म उनको कुरो बाहिर बजारमा सुन्दा उनी एमाले बोलाएको खण्डमा, केपी ओलीले बोलाएको खण्डमा उनी बिल्कुलै हाम फालेर त्यहाँ जान आफू तयार रहेको कुरा उनले सार्वजनिक रूपमै बोलेका थिए। तर उनी गए माधव नेपाल कहाँ? अब मैले चाहिँ यहाँ अलिकति यहाँहरूलाई जोड दिन खोजेको कुरो के हो भन्छ भने शेरबहादुर र शेखर कोइरालाको बिचमा अन्तर के हो? मैले देशको सन्दर्भमा कुरा गरिरहेको छु। यो देशको सङ्कट, जसले जुन शक्तिले यो सङ्कट लाद्यो र जसले 2047 सालपछि श्रृङ्खलाबद्ध रूपमा ठुल्ठुला अपराधहरू गरेर चाहिँ नेपाललाई यो ठाउँमा ल्याइ पुर्यायो, यो सबै प्रक्रिया, यससँग जोडिएका घटना र शक्तिहरूको दृष्टिकोणको बारेमा यिनी मान्छेहरूका बिचमा अन्तर के हो? शेरबहादुर र चाहिँ शेखरका बिचमा अन्तर के हो? अथवा चाहिँ ओली र विद्याका बिचमा अन्तर के हो? अथवा तपाईँको वामदेव र चाहिँ तपाईँको माधव नेपालका बिचमा अन्तर के हो? हामीले मुख्य रूपमा यहाँ बुझ्ने हो। किन भन्छ भने उनीहरूले मूलभूत चिज भनेको जुन चिज साम्राज्यवादले यहाँ चाहिँ बक्सिस दिएको छ, जबरजस्ती लादेको छ, यसका विरुद्धमा कोही पनि बोल्दैनन् र देश यस्तो हुनुका पछाडि जुन शक्तिहरू छन् ती शक्तिहरूबारे पनि कोही बोल्दैनन्। यदि यो हो भने यिनको पार्टीभित्रको द्वन्द्वको यो देशको सङ्कटसँग सम्बन्ध कहाँ हुन्छ, के मतलब हुन्छ यो? होला उनको आन्तरिक पार्टी कब्जा गर्ने होला अथवा चाहिँ सत्ता कब्जा गर्ने होला, मन्त्री बन्ने होला, छटपटाइरहेका छन्, त्यो सब उनको कुरा भयो होइन, तर हाम्रो कुरा त्यो होइन। त्यस कारणले गर्दाखेरि एउटा चाहिँ माने एउटा एक त चाहिँ तपाईँको पश्चिमाहरूले विकास गरेको यो नव औपनिवेशिक अथवा चाहिँ तपाईँको नवउदारवादी व्यवस्था प्रणाली, विचार प्रणाली, त्यसै पनि यो आयातित हो, यो हाम्रो मौलिकताको विचार पनि होइन, व्यवस्था पनि होइन। त्यसमाथि पनि नेपालको नव औपनिवेशिक अवस्था अथवा राज्य प्रणाली नेपालमा स्वाधीन छैन, यो विदेशीले चलाइरहेको छ कथित सुगौली सन्धिपछि। त अब यही राज्य प्रणालीलाई लोकतन्त्र मानेर, लोकतन्त्र हो भनेर जो मान्छेहरूले विकल्पका कुरा गरिरहेका छन् अथवा आफूलाई धेरै सिकार पटार गर्न खोजिरहेका छन्, हामी उनीहरूको त्यो अतिरञ्जना दोखिन्छ, यसबाट हामी जोगिन एकदमै जरुरी छ, एकदमै जरुरी छ। अब राजनीतिक दल गतिलो हुन्थ्यो भने, जस्तो यो चाहिँ मोडेलको चाहिँ तपाईँको व्यवस्था प्रणालीमा दल सबैभन्दा ठुलो के अरे चाहिँ तपाईँको संस्था हो, दल सर्वोपरि हुन्छ, दल छैन भने प्रजातन्त्र छैन। यिनको व्यवस्थाले यही कुरो मान्दै आएको छ, दल छैन भने प्रजातन्त्र छैन र दलमाथि कसैले केही पनि गर्न सक्दैन र दलले जे पनि गर्न सक्छ। यिनको प्रजातन्त्रको व्याख्या यही हो, हामीले सुन्दै आएको, बुझ्दै आएको र अनुभव पनि गर्दै आएको। त्यो जसले जे पनि गर्छ, देश मार्न पनि सक्छ, यी लाखौँ विदेशीलाई चाहिँ तपाईँको नागरिकता दिइसक्यो, त्यो पनि गर्न सक्छ दलले। त्यस कारणले एक त यसको सिद्धान्त यति घातक, त्यसमा पनि मैले भने नव औपनिवेशिक एउटा गुलामीमा आधारित रहेको व्यवस्था, तर यो बारेमा यिनीहरू कोही पनि बोलिरहेका छैनन्, यसैलाई यिनले लोकतन्त्र भनिरहेका छन्। र दलहरू गतिलो भइदिएको भए, दलहरू राम्रो भइदिएको भए अथवा यिनी स्वाधीन भएको भए, यिनले बोकेको विचार स्वाधीन विचार, नेपालको विचार भइदिएको भए मलाई लाग्छ राज्य प्रणाली गलत बाटोमा जान सक्दैन। जस्तो अहिले हामीले जो समस्या देख्छौँ नि, देशमा केही पनि छैन, न्यायाधीश अपराधी भयो, पुलिस अपराधी भयो, कर्मचारी अपराधी भयो, जहाँ जानु सबै अपराधी, पार्टी मात्रै होइन। यहाँ त कस्तो स्थिति आयो भन्छ भने समाचारी बजारभरि तपाईँले सुनिराख्नु भएको छ, किशोरीहरूका डिम्ब तस्करी गरेर तपाईँको यहाँ पैसा कमाउन डाक्टरको गिरो लागिरहेछ। तपाईँ डाक्टर अब चाहिँ मान्छे बिरामी कसैको ज्यान बचाउने डाक्टर होइन, अहिले स्वस्थ मान्छेलाई मार्ने डाक्टर हो, अपराधी डाक्टर हो। मैले प्रवृत्तिको कुरा गरेँ, सबै डाक्टरहरूलाई मैले मुछ्न खोजेको होइन, प्रवृत्तिको कुरो गरेँ। किन यो हो डेमोक्रेसी, यो हो नवोदारवाद, यो हो प्रजातन्त्र, यो हो लोकतन्त्र, यो हो अग्रगमन। जे यिनले भने नि बस यहाँ गर्ने यो छुट छ। त्यस कारणले यस्ता अपराधीमाथि यहाँ कारवाही हुँदैन। डाक्टरले चाहिँ मान्छेका शरीरका अङ्गको तस्करी गर्छ, 20,000मा डिम्ब किनेर 20 लाखमा बेच्छ। अब पेसा डाक्टरको पैसा त्यो भयो। न्यायाधीशले पैसा खाएर चाहिँ तपाईँको पीडितमाथि अपराध गर्छ, उसको ज्यान लिन्छ, सर्वस्व चाहिँ तपाईँको लिन्छ र एउटा खुङ्खार अपराधीलाई उन्मुक्ति दिन्छ। यी अफ्ताब आलम जस्ता घटनाहरू अरू त छोडिदिनु, सानातिना सानातिना भनेर नदेखिने हजारौँको सङ्ख्यामा दिनदिनै सुनिने घटनाहरू त कुरै छोडिदिनुहोस्। यस्तो राष्ट्रिय स्तरमा बहस भएको, यस्तो क्रूर, यस्तो बर्बर र मान्छेले कल्पनै गर्न नसक्ने खालको अपराध गर्ने व्यक्तिलाई सफाई दिने व्यक्ति छ न्यायाधीश नेपालमा। हो, यो हो लोकतन्त्र। लोकतन्त्रले दिएको अनुमति हो, हामीले यो बुझ्नुपर्छ। मान्छेले त्यसै गरिरहेको छैन। जे चिज यहाँ थोपरिएको छ, लादिएको छ, त्यसले अनुमति दिइरहेको छ, त्यसले स्वीकृति दिइरहेको छ। अहिले कुनै संयोगवश डाक्टरहरूले डिम्ब चाहिँ निकालेर तस्करी गरिरहेको कुनै संयोगवश कहीँबाट समाचार चुइयो। यो पेसा त वर्षौँदेखि भइरहेछ। मान्छेका अङ्ग पहिले पनि कति समाचार आए, मान्छेको शरीर काटेर कसैका किडनी झिकेका छन् डाक्टरले, कसैका के झिकेका छन्, तस्करी गरिरहेका छन् राम्रा मान्छेहरूको। यो हो नवोदारवाद, यो हो प्रजातन्त्र, यो हो लोकतन्त्र। र त्यसमा मैले भने, त्यसमा झन् यो किन डरलाग्दो छ नेपालको भन्छ भने यो एउटा मिसनमा लादिएको चिज हो। नेपाललाई सिद्ध्याउन बर्बाद पार्नुको निम्ति लादिएको चिज हो। तर यो सबै हामीले देख्दा देख्दै हामीले बुझ्ने के हुन्छ भने यसका पछाडि यिनको सिद्धान्त पनि छ, सिद्धान्तले काम गरिरहेको छ। दुईटा चिज ख्याल गर्नुपर्छ। जस्तो एउटा यो प्रजातन्त्रको सिद्धान्त के हो, मैले दुई तिनवटा अत्यन्तै ध्यान दिन लायक जो बारम्बार यिनका मुखबाट हामी सुन्दै आएका छौँ, ती चिजमा ध्यान दिन अब जरुरी छ। एउटा यिनको लोकतन्त्रले सिद्धान्तले यस्तो गराइरहेको छ र दोस्रो नेपाल विरुद्ध विदेशीहरूले जुन डिजाइन प्रयोग गरे 47 साल यता, त्यसले काम गरिरहेको छ, गराइरहेको छ विदेशीले। पर्दा पछाडि उसले शासन गर्छ, एनजिओ आइएनजिओ मार्फत, दूतावास मार्फत उसले शासन गर्छ र यिनलाई यस्तो गराउन सकिने यसको सैद्धान्तिक आधार छ। म दुई तिनवटा कुरोमा मात्रै जान्छु, यस्ता धेरै चिज छन्। जस्तो यिनका मुखबाट अक्सर तया तपाईँहरूले सुन्नुभएको छ, यिनले के भन्छन्, जोगी हुनको निम्ति राजनीति गरिँदैन। यो भाषालाई अलिकति राम्ररी ख्याल गर्नुहोस्, देश किन यस्तो भइरहेछ। जोगी हुनुको निम्ति राजनीति गरिँदैन, यसको मतलब के हो? राजनीति व्यवसाय हो, धन्दा हो, पैसा कमाउनुको निम्ति राजनीति गरिन्छ। यिनले यो भनिरहेका छन् सधैँभरि, यथार्थ यही हो। त्यही कारणले यो कमाउने धन्दा भएको हुनाले, माने लोकतन्त्र अथवा यो राजनीति कमाउने लुट्ने धन्दा भएको हुनाले तपाईँ सांसदको टिकट दिँदाखेरि यहाँ करोडौँको चाहिँ तपाईँको मोलमोल हुन्छ, 5 करोड 10 करोड। कसले पैसा दिने? दिन नसक्ने टिकट पाउँदैन। हरेक पार्टीमा हेर्नुहोस्, जससँग पैसा छैन त्यसले टिकट नै पाउँदैन, अब त्यो बन्द भइसकेको छ। अब तपाईँ सरुवा बढुवातिर हेर्नुहोस्, पुलिसको एउटा एआइजी अथवा चाहिँ आइजिपी बन्नु पर्यो भने 25 करोड, अथवा चाहिँ कर्मचारीमा सरुवा बढुवा हुन्छ, तलमाथि पार्छन्, कतै सरुवा गर्छन्, पैसा आउने ठाउँमा सरुवा हुन्छ, करोडौँको बार्गेनिङ हुन्छ। त तपाईँ कल्पना गर्नुहोस्, एउटा पुलिसको हाकिमले 25 करोड घुस किन दिन्छ? किन असुल्ने ठाउँ छ र दिन्छ। र लिनेले के अनुमति दिइरहेको छ? तैँले यो पैसा मलाई दिए बापत जति लुट्छस् लुट, यो हो धन्दा। त्यसकारणले त्यो लुट्ने जो अनुमति उसले प्राप्त गरेको छ त्यो व्यवस्थाले दिएको छ, यसको सिद्धान्तले दिएको छ, त्यो पार्टीले दिएको छ, जो बसेको छ यो सबै चलाउने भन्ने पार्टीले दिएको छ। मलाई लाग्छ त्यो लुट्ने ठाउँ माथिबाटै त्यो स्वीकृति प्राप्त नहुन्थ्यो भने कुनै मूर्खले 25 करोड पैसा तिर्दैन, 50 करोड पैसा तिर्दैन कुनै पदमा जानुको निम्ति। यो पद सेवा भएको भए उनले पैसा हाल्दैनथे, एक सुका पनि हाल्दैनथे। हाल्ने मात्रै होइन, मलाई लाग्छ उनीहरू जागिरै खाँदैनथे। यदि तलबको कुरा मात्रै हो जो चाहिँ राज्यले तोकेको छ त्यो मात्रै हो भने यिनले जागिरै खाँदैनथे। किन जागिरभन्दा ठुलो कमाइ हुने अरू धेरै बाटाहरू, निजी बाटाहरू छन्, उनी त्यहाँ लाग्थे। तर जागिरको निम्ति यो मरिहत्ते किन? किन यो लुट्ने व्यवस्था हो, लुट्न पाउने व्यवस्था हो। यो जोगी हुनको निम्ति, कसैको सेवा गर्नको निम्ति गरिँदैन यहाँ, यो लुट्नको निम्ति गरिन्छ। हामी यो थेगो यिनको सुन्छौँ, जोगी हुनुको निम्ति राजनीति गरिँदैन। यिनी त्यसै अरबपति खरबपति भएका छैनन् अपराधी लुटेराहरू। त उनको सिद्धान्तले के भन्छ भने राजनीति भनेको लुट हो, कमाउने ठाउँ, यो जोगी हुने ठाउँ होइन। अथवा त्यो भन्न खोजेको यो कुनै सेवा गर्ने ठाउँ होइन, यो त्याग गर्ने ठाउँ होइन, कसैलाई सहयोग गर्ने ठाउँ होइन, यो कर्तव्य निर्वाह गर्ने ठाउँ होइन, यो लुट्ने ठाउँ हो, यो डकैती गर्ने ठाउँ हो। आम मान्छेले तिरेको कर माथि ब्रह्मलुट मचाउने ठाउँ हो। त्यस कारणले पैसामा पद किनिन्छ, बेच्नेको जसले देश चलाउँछ, जसले राज्य चलाउँछ। यसको मतलब के? लुटलाई त माथिबाटै स्वीकृति दिएको छ। मैले पहिले भने स्वीकृति पाएर यो सब भइरहेको छ, एउटा चिज। अब दोस्रो अर्को यिनको भनाइ हामी सुनौँ। राजनीतिमा स्थायी शत्रु हुँदैन, यिनले बारम्बार भन्छन्। यो पनि यिनको सिद्धान्त हो, जसलाई मैले बारम्बार नवोदारवाद भन्छु। नवोदारवाद भनेको छोटोमा के हो भन्छ भने हर क्षेत्रमा नाफाको परिकल्पना गर र हर चिजलाई नाफाको निम्ति प्रयोग गर। नवोदारवाद त्यो हो, हैन। भोगवाद, जे मन लाग्छ, जेबाट सन्तुष्ट हुन्छ त्यही चिज त्यही भोग गर र हर चिजलाई पैसा आउने बाटोको रूपमा प्रयोग गर। जस्तो सुन्दरी प्रतियोगिता हामी देख्छौँ नि, त्यो पैसा कमाउने हो, केटीहरूको शरीर भनेको पैसा कमाउने हो। त्यस्तै धर्मको नाम हामी देख्छौँ नि, यत्रो बिजनेस, तस्करी, कालो बजारी, यिनी जो धर्मको खोल ओढेर बसेका छन् नि सारा क्रिमिनलहरूका ग्याङहरू सबै सम्प्रदायमा, चाहे तपाईँको हिन्दू भन्नुहोस्, चाहे क्रिस्चियन भन्नुहोस्, चाहे अर्को भन्नुहोस्, सबै अपराधी, तस्कर, कालो धन्दा गर्ने। त्यो कमाउने ठाउँ हो, त्यो कुनै धार्मिक क्षेत्र होइन त्यो। किन नवोदारवादले त्यही भन्छ, नवोदारवादको सिद्धान्त त्यही हो। कथित धर्म पनि पैसा कमाउने हतियार हो, पैसा कमाऊ। सिद्धान्त जो भन्छन् त्यो पनि सब बेकार हो, पैसा कमाऊ हो। यो सिद्धान्तले के भन्छ? राजनीतिमा स्थायी शत्रु हुँदैनन् र स्थायी मित्र पनि हुँदैनन्। तर अचम्म लाग्छ होला तपाईँहरूलाई, यिनले विचार छ हाम्रो भन्छन्, त स्थायी शत्रु र स्थायी मित्र भन्ने चिज हुँदैन भने त्यो विचार के को निम्ति हो? त्यो किन बन्यो? त्यो विचार किन विकास भयो? त्यो मार्क्सवाद भनेको के हो? राष्ट्रवाद देशभक्ति भनेको के हो? अथवा चाहिँ तपाईँको साम्राज्य के अरे चाहिँ तपाईँको प्रजातन्त्र भनेको के हो? पुँजीवाद भनेको के हो? अनि यिनको बिचमा शत्रुतै छैन भने तिन विचार किन चाहियो? हो, नवोदारवादीसँग हुँदैन। उनीहरूसँग मौका हुन्छ। जस्तो अमेरिकनहरू भन्छन् नि, हेनरी किसिन्जरको एउटा प्रसिद्ध भनाइ छ, अमेरिकाको आफ्नो भन्ने केही पनि छैन, कोही पनि छैन, उसको स्वार्थ उसको हित नै आफ्नो हो। स्थायी शत्रु पनि छैन, स्थायी मित्र पनि छैन। यही हो यिनीहरूको जो हामी देखिरहेका छौँ। मैले भने नि, तपाईँको पुष्पकमल र चाहिँ तपाईँको केपी ओली कतिखेर जुटेर पार्टी बनाउँछन् एउटा, त्यो यिनलाई पनि थाहा हुँदैन। अनि कतिखेर फुट्छन् त्यो पनि यिनलाई थाहा हुँदैन। र अहिले जो आइरहेछ, मैले जो चर्चा गर्न खोजिरहेको छु, देश बिग्रियो, भत्क्यो, गलत ट्र्याकमा गयो, जस्तो विद्या भण्डारीका कुराहरू हामीले सुनिरहेका छौँ, अन्तर्राष्ट्रिय सम्बन्धको सुदृढीकरण गर्ने धेरै कुरा गरिरहेका छन्। तर बलियो हुनुको निम्ति जाने कहाँ? पुष्पकमल दाहाल कहाँ, शेखर कोइराला कहाँ? त्यस्तै पऱ्यो भने त्योभन्दा पनि निकृष्ट अरू पेसेवर अपराधीहरू कहाँ? किन त्यहाँ त के छ भन्छ भने राजनीति भनेको धन्दा हो, दिमागमा त्यो छ। राजनीति भनेको धन्दा हो। ल कसैले लुट्न बचाएको होला, एकछिन मानौ लुट्न बचाएको होला, त्यो छुट्टै कुरा हो, तर सत्तामा त जान चाहन्छ। र सत्ता, यो सत्ता कस्तो सत्ता हो? नव औपनिवेशिक सत्ता कस्तो सत्ता हो? जसले अपराध गर्दैन, किन अपराध गराउने हो, यिनीहरूबाट गराउने हो, जसले गर्दैन त्यो सत्तामा कहिले पनि जाँदैन, त्यो पार्टीमा पनि कहिले उठ्दैन। त्यो जमाना सिद्धिसक्यो। राम्रो मान्छेले पार्टी नेतृत्वमा स्थान पाउने, राम्रो व्यक्ति मानिने बन्ने तिनी हिजोका कथा थिए। जुन बेलासम्म यिनी सत्तामा गएका थिएनन् त्यो बेलाका यिनका कथाहरू भए। अब त्यो सम्भव छैन। त्यसकारणले राजनीतिमा स्थायी शत्रु वा मित्र हुँदैन भन्ने जो साह्रै घृणित फोरी हैन, यसको मतलब हो यिनको बिचमा अन्तर छैन। हामीले बुझ्ने त्यही हो। राजनीतिमा स्थायी शत्रु र मित्र हुँदैन भने यिनका बिचमा अन्तर छैन, त्यो यथार्थ हो। त्यही कारणले यिनीहरू 12 बुँदेमा सब एक ठाउँमा आउन सम्भव भएको, आफ्ना सबै चिज छोडेर। कसैले प्रजातान्त्रिक समाजवाद लङ्गौटी निकाले यसरी निकालिदिए, कसैले बहुदलीय जनवाद कट्टु खोले यसरी खोलिदिए, कसैले 17,000 मान्छे मारेर जो नौलो जनवाद भन्थे त्यसलाई चाहिँ तपाईँको सेलाइदिए, नालीमा सेलाइदिए।
यो केले सम्भव बनायो? यो नवोदारवादले, जुन साम्राज्यवादले यिनलाई पालेको थियो त्यसको नवउदारवादले। त्यसकारणले यो नवउदारवादी जो उपयोगितावादी हो, भोगवादी, बजारवादी, उपयोगितावादी, माने सारमा स्वार्थ मात्र हेर्ने, मलाई के फाइदा हुन्छ, मैले के पाउँछु। एकछिन कल्पना गरौँ, हामी अरूको कुरो म गर्दिनँ, अरू त सबै वर्षौँदेखि देखिआएका मान्छे हुन्। एउटा नयाँ पात्र हामीले विद्या देखिरहेका छौँ, केही अन्तर्विरोध बढेको छ, त्यो पनि पुरै हो कि होइन त्यो पनि अन्यल छ, धेरै मान्छेहरूमा त्यो पनि अन्यल छ। र त्यही केपी ओलीसँग विद्या भण्डारीले वारपार गर्ने सम्भावना पनि मैले देख्दिनँ विचारको हिसाबले, होइन। त्यहाँ अन्तर्विरोध छ, मैले राजनीति गर्न पाउनुपर्छ भन्ने, पाउनुहुन्न भन्ने, त्यो त पार्टी खोज्छ कि पनि डरको कुरा भयो, अथवा भोलि यही प्रधानमन्त्री भइदिन्छ कि पनि डरको कुरा भयो, उनका स्वार्थका कुरा भए। तर अन्तर के हो त? अन्तर के हो? यो अन्तर्विरोधमा मतभेद कहाँ छ त? सैद्धान्तिक मतभेद यो मैले देख्दिनँ। त्यसकारणले सैद्धान्तिक मतभेद नभएकै कारणले पुष्पकमल, विद्या र शेखर कोइरालाहरू मन्त्रणा गर्न सक्ने वातावरण बन्यो। त्यसकारणले हामीले यसलाई ठिक ढङ्गले बुझ्नुपर्छ। यसबाट हुने तुलनात्मक उपलब्धिलाई पनि हामीले बुझ्नुपर्छ। त्यो पुरै चाहिँ तपाईँको अब्सोल्युट भन्छ नि, अब्सोल्युट निरपेक्ष रूपमा इन्कार वा निरपेक्ष रूपमा समर्थन भन्ने कुनै पनि कुराको हुँदैन, सहानुभूति भन्ने कुनै पनि कुराको हुँदैन। होला यिनी सत्तामा नभएको हुनाले अब पुष्पकमलको छोडिकन शेखर कोइराला अहिलेसम्म सत्तामा गएका छैनन्। विद्या भण्डारी एउटा राष्ट्रपतिको अब त्यो चाहिँ मानार्थ पद बाहेक बाँकी सत्ताको अनुभव छैन। एउटा रक्षा मन्त्रालय के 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 थियो त्यो पहिले, त्यस्तो छैन, भने प्रधानमन्त्रीको नेतृत्व छैन। त अब त्यो चाहिँ जस्तो शेरबहादुरको विरोध शेखरले गरिरहेका छन्, ओलीहरूको विरोध चाहिँ विद्याले गरिरहेका छन्, त यिनको भिन्नता के हो त? मैले पाइनँ भन्ने हो, मैले पार्टी सभापति पाएन, अध्यक्ष पाएन, प्रधानमन्त्री पाएन, त्यति मात्रै हो। यदि त्यो होइन भने हो के त? केपी ओली, शेरबहादुर वा यिनी कसैले नगरेका काम यिनीहरूले गर्ने के हो? मुद्दा के हो? यो बारेमा सबै नेपाली अन्जान छ। मलाई विश्वास छ यिनी कुराहरू यिनीबाट आउँदैन पनि। मैले त यस्तोसम्म देख्छु यिनी शेखर कोइराला हुन्, शेखर कोइराला हुन्। यिनी नवउदारवादीहरूको चरित्र के हो भन्ने हामीले बुझ्नुपर्छ। जसले शेरबहादुरलाई एउटा कुरामा सधैँभरि सरापे, उनले के भने सधैँभरि तपाईँहरूले सुन्दै आउनुभयो वर्षौँदेखि, कम्युनिस्टहरूसँग चुनावमा गठबन्धन पनि गर्न हुँदैन, कम्युनिस्टसँग मिलेर सरकार पनि बनाउनु हुँदैन, काङ्ग्रेस आफ्नै खुट्टामा हिँड्नुपर्छ। यही गर्न नसक्दा काङ्ग्रेस कमजोर भयो, उनले बारम्बार भनेका छन्। काङ्ग्रेसले आफ्नो ट्र्याक छोड्यो, आफ्नो जग छोड्यो, त्यसकारण काङ्ग्रेस यिनको हातको खेलौना भयो, हामीले बाटो बदल्नुपर्छ बारम्बार। तर अब शेखर कोइरालालाई प्रधानमन्त्री बन्न विद्या भण्डारी चाहिएको छ, पुष्पकमल दाहाल चाहिएको छ। यिनी कुन नैतिकता भएका मान्छे हुन् यस्ता मान्छेहरू? यिनले अनैतिकता सिकाइरहेका छन्। किन अब उनलाई सत्तामा जानु छ। मैले भने नि, देशको सङ्कटसँग सरोकार हुँदैन यिनीहरूको। हुन्थ्यो भने त मुद्दा ल्याउँथे बाहिर, लडाइँ जे चिजमा असन्तुष्टि हो तिनी मुद्दा ल्याउँथे। जब मुद्दा छैन भने असन्तुष्टि यिनीहरूको स्वार्थ हो। अब म तेस्रो एउटा कुरा हेर्छु, यिनको चरित्र जस्तो देश किन यसरी भाँडियो भन्ने कुरा विचार गर्दा एक डेढ महिना अगाडि कहिले हो एउटा साह्रै विवादास्पद, निन्दनीय, घृणित एउटा जिम्मेवार व्यक्ति, मन्त्री बनाउँदो, नेता बनाउँदो, एउटा सांसद बनाउँदो व्यक्तिले बोल्यो, राजस्व बढाउन, देश धनी बन्न वेश्या कोठीहरू खोल्ने हो। यो हो यिनको सिद्धान्त हो। चेलीबेटीहरूको शरीर बेचेर ऊ तलब खाने, ऊ चाहिँ लुट्ने। त्यसरी शरीर बेचेर आएको जो कर हुन्छ, कर तिर्लान्, कुनै स्रोत हुन्छ, लुट्ने हो, लुट्ने। यस्ता अपराधीहरू भए देशमा। त्यसैले यिनी अपराधीहरूले, मैले भने नि, राजनीति चाहिँ जोगी हुनलाई गरिँदैन भन्ने यिनका सिद्धान्त, राजनीतिमा स्थायी शत्रु र मित्र हुँदैन भन्ने, अनि चाहिँ पैसाको निम्ति वेश्या कोठीहरू चलाउनुपर्छ, त्यो ठुलो स्रोतको आम्दानी हो भन्ने। त यस्ता अपराधीहरूबाट हामी के आशा गर्न सक्छौँ? के हुन सक्छ परिवर्तन? के हुन सक्छ राहत?
सुनिराख्नु भएको छ सधैँभरि घटना। भिजिट भिसा मान्छे बेच्ने काममा छ। गृहमन्त्री भएको मान्छे नागरिक बेच्ने धन्दामा छ। उसले गृह मन्त्रालयको शक्ति त्यहाँ प्रयोग गरिरहेको छ। योभन्दा अगाडि भुटानी काण्ड सुन्नु भएन? जिम्मेवार पदमा बसेर एउटा देशको मान्छेलाई अर्को देशको मान्छे बनाएर यिनले पैसा कमाइरहेका छन्। यो स्तरका हुन् अपराधीहरू यिनी। त्यसकारणले हामीले यिनका बीचमा जो मतभेद आउँछ त्यो मतभेदलाई उपयोग गर्नुपर्छ। मैले अगाडि पनि भनेको थिएँ, हो अन्तर केही नआउने होइन, अन्तर केही नआउने होइन। जस्तो मैले त त्यो विद्याको हकमा मात्रै भनेको थिएँ। जस्तो अन्तर्राष्ट्रिय शक्ति सन्तुलनमा उनले जो शब्द प्रयोग गरेकी छिन्, अन्तर्राष्ट्रिय सम्बन्धको सुदृढीकरण हो, त्यहाँ केही चाहिँ अलिकति सन्तुलन आउला, एउटा कुरा हो। तर अब पुष्पकमल र शेखर कोइरालासँग मिलेर माने भोलि अब सरकारीमा गए पनि सपना होला उनीहरूको, पार्टी अध्यक्ष भएर सरकारमा प्रधानमन्त्री बन्ने होला, अनि यिनीहरूले गर्ने के त? अब पुष्पकमलसँग मिलेर गठबन्धन बनाएर यिनीहरूले गर्ने के हो? माने सारा बेकुफ बनाइरहेछन् यहाँ मान्छेहरूलाई, जम्मै बेकुफ बनाइरहेछन्। मैले त्यस्तो देख्दैन। जस्तो अहिले साह्रै कटुतापूर्ण स्थिति छ, मेरो अर्को भिडियो छ, त्यो अलिकति चिरफार बढी गर्नुपर्ने भावनाले मैले अर्को भिडियो बनाएको छु। मैले केही कुरा त्यसमा चाहिँ तपाईँको राख्नेछु। त्यस कारणले यिनी भ्रमजालमा हामी पर्न हुँदैन र हामी प्रष्ट रूपमा चाहिँ तपाईँको एउटा धारणामा हामी अगाडि बढ्नुपर्छ। एउटा चाहिँ यस्ता मान्छेहरूको बिचमा जो अन्तर्विरोध हुन्छ, मतभेद हुन्छ, भले तिनी व्यक्तिगत स्वार्थको कारणले नै हुन्, तर त्यो द्वन्द्वले यिनीहरूलाई कमजोर बनाउँछ र तुलनात्मक रूपमा एउटा भन्दा अर्को पात्र केही राम्रो हुन्छ। जस्तो केपी ओलीले नाङ्गो रूपमा देशद्रोह, लुटपाट जे गरेका छन्, त्यो देशद्रोहको, विशेष गरेर देशद्रोहको कोणबाट यो पछिल्लो कालमा विद्याको त्यो देखिएको छैन, तर उनले नगरेको होइन। महाकाली सन्धिको बढाइ चढाइ यसमा राष्ट्रघात भएको छैन, एकदम ठिक छ। र केपी ओलीको स्वरमा स्वर मिलाएर वर्षेनी 1 खरब 20 अरब पैसा बर्सिन्छ माथिबाट, पानी बर्से यसरी। विद्या पनि बोलेकी छिन् पटक पटक। मैले भनेको थिएँ यस्ता विषयमा उनीहरूले माफी माग्नुपर्छ कि पर्दैन? हामीले गल्ती गरेछौँ, बुझेनछौँ वा पार्टी निर्णय यस्तो बोल्नुपर्छ भनेर हामी बोल्यौँ, त्यो गल्ती थियो, यिनले भन्नुपर्छ कि पर्दैन? एमसिसीको विषयमा यिनीहरू बोल्नुपर्छ कि पर्दैन? यिनको पार्टीले गरे निर्णय। अनि हिजोका जम्मै चाहिँ तपाईँको यस्ता गलत कामहरूप्रति मौन रहेर कोही मान्छे अब सज्जन बन्न सक्छ, त्यसलाई सज्जन मान्न सकिन्छ? यसरी प्रयोग गर्न खोज्छन् यिनीहरू। मैले भने तुलनात्मक होला, पछिल्लो कालमा एउटा विद्यालाई चाहिँ स्याबासी दिनुपर्ने एउटै कुरा देख्छु मैले, नागरिकता विधेयक कमसेकम उनले हस्ताक्षर गरिनन्, त्यो सकारात्मक पाटो हो, त्यो सकारात्मक पाटो हो। त्यो बाहेक विद्या भण्डारीले यो दलाल तन्त्र र यसले अगाडि बढाएका कुनै मुद्दा एजेन्डाहरूको प्रतिवाद गरेको एउटा पनि रेकर्ड छैन, एउटा पनि रेकर्ड छैन। भोलि होला, पहिलेको तुलनामा अलिकति सुधार होला, त्यो मान्न सकिन्छ। तर लडाइँ यदि साँच्चै यिनीहरूले देश बिगारे भन्ने हो, भित्र मनमा त्यो हो भने त्यो लडाइँ वार्की पारको हुनुपर्छ। अब के गर्ने त? जस्तो ओलीहरूले पोलिट ब्युरोबाट सबै बाटो खोले, अब 70 वर्षको हदम्याद पनि हटाए, दुई पटकभन्दा बढी चाहिँ प्रधानमन्त्री बन्न नपाउने केही नपाउने त्यो पनि हटाए, सबै हटाए। अब के गर्ने त? अन्तरपार्टी सङ्घर्ष भनेर अनि मान्छेलाई बेकुफ बनाइराख्ने सधैँभरि। त्यस कारणले ध्रुवीकरण हो भने स्पष्ट विचार र मुद्दासहित विद्या भण्डारी आउनुपर्छ। होइन केपी ओलीको चाहिँ आलोचना गरे जस्तो गरेर अथवा म पार्टी अध्यक्ष बन्छु, म राजनीति गर्छु, अगाडि बढ्छु भन्ने कुरा गरेर अनि शेखर र पुष्पकमल दाहालसँग गठबन्धन बनाउने हिँड्ने हो भने उनले बनाउने गठबन्धन र ओलीले बनाउने गठबन्धनको बिचमा कुनै पनि अन्तर छैन। किन त्यही शेखर र पुष्पकमल ठाउँ पायो भने तुरुन्तै ओलीसँग मिल्छन्, मिलेका पनि हुन्।
काङ्ग्रेस त अहिले पनि मिलिरहेछ, त्यही शेखरको पार्टी हो, अहिले पनि ओलीलाई प्रधानमन्त्री बनाएर बसिरहेछ। त्यस कारणले यस्तो जो चाहिँ तपाईँको एउटा चक्रव्यूह बुनिन्छ नि, कतिपय अवस्थामा कस्तो हुन्छ भन्छ भने एउटा हामी अलिकति होसियार हुनुपर्ने। मैले भने धेरै पूर्वाग्रही भएर अब यिनका बिचमा केही पनि छँदै छैनन्, त्यो अतिशयोक्तिपूर्ण निष्कर्षमा पनि अहिले हामी जानु हुँदैन। तर होसियार हुन कहाँ आवश्यक छ भन्छ भने यस्ता चिजहरू खेल मात्रै पनि हुन सक्छन्। उनका आफ्ना असन्तुष्टि त छन् नै। जस्तो शेखरले काङ्ग्रेसभित्र ठाउँ पाएन भएको त्यति हो, अरू केही पनि होइन। माने एउटा राम्रो जबरजस्त एउटा चाहिँ कुनै मन्त्रालय वा प्रधानमन्त्री दिएको भए शेखरको यो कचकच सबै बन्द हुन्थ्यो, कहिले पनि आउँदैन थियो। किन उनी काङ्ग्रेसभित्र निकै लामो समयदेखि पेलिएका मान्छे हुन् र उनको आन्तरिक राजनीतिक कुराहरूमा त उनी साह्रै अपमानित भएर हेपिएका मान्छे हुन्। त्यो कोणबाट उनी रुष्ट छन्, उनी आक्रोशित छन्, त्यो उनको कुरा भयो। त काङ्ग्रेसको जो राजनीतिक लाइन छ, जो नीति छ, त्यसमा उनको विमति कहाँ हो त्यो कसैलाई पनि थाहा छैन र प्रश्न छ। अर्को मैले विद्याकै सन्दर्भमा किन यो विद्याको अहिले त्यहाँभित्रको एकदमै बढी अतिरञ्जना हुने कोसिस भइरहेछ। अब अहिले आरएसएसले उठाइरहेछ, सम्भवतः यो खेलका पछाडि मैले हेर्छु शेखर कोइरालालाई प्रधानमन्त्री बनाउने एउटा योजना अगाडि बढिरहेको छ होला। यसलाई लिएर अलिकति बलियो भएर विद्या पार्टी अध्यक्ष हुन सक्ने वातावरण बन्ला, तर प्रधानमन्त्री विद्या बन्न सम्भव मैले देख्दिनँ। विद्यालाई बन्न यहाँ कसैले दिँदैन र पार्टी अध्यक्ष मात्रै भएर विद्या प्रधानमन्त्री हुने सम्भावना पनि छैन। र इन्डियनहरूले पुष्पकमल चाहन्छन्, उनले बारम्बार भनेका छन् हाम्रो निम्ति सबैभन्दा कम्फर्टेबल मान्छे भनेको पुष्पकमल दाहाल, बाबुराम भए अझ बेटर, र त्यसमा पनि कमसेकम पुष्पकमल दाहाल हाम्रो निम्ति सबभन्दा अनुकूल, किन उनले पालेको 10 वर्ष, त्यो कमी कमजोरी थाहा छ, त्यो समातेर उनी बसेका छन्। माने दायाँ बायाँ केही गरेपछि तिनै कमी कमजोरी जो चाहिँ रेकर्ड लिएर बसेका छन् तिनी देखाएर सिधै दिन धम्की दिन्छन्, काम गराउँछन्, त्यो अनुकूलता उनलाई छ। माने अन्तर्राष्ट्रिय सम्बन्ध खलबलियो भन्ने चाहिँ सङ्केत दिने विद्या भण्डारीले ओलीसँग चाहिँ के अरे त्यो अन्तर्विरोध देखाएर अनि चाहिँ अब गठबन्धन बनाउनु को छ? पुष्पकमल, नाङ्गो दलाल, निज दलाल, त्यति मात्रै हो कि सारा नेपालको विदेशीकरण गर्ने जघन्य निकृष्टतम एउटा अपराधी, जन्मको आधारको नागरिकताको जो मियो बने उनीहरू दुईजना, अनि यिनीसँग गठबन्धन बनाएर विद्या भण्डारीले यो नौटङ्की कति दिन गर्ने, कति दिन चल्छ यो नौटङ्की? हामीलाई खाँचो चाहिँ स्पष्ट ध्रुवीकरण हो, देशभक्ति र देशद्रोहका बीचको ध्रुवीकरण हो हामीलाई आवश्यकता। त्यो बाटोमा कोही छैन भने यस्ता ध्रुवीकरणहरू नेपालसँग सम्बन्धित हुँदैनन् र नेपालीको जीवनसँग पनि सम्बन्धित हुँदैनन्। ल्याउनु पर्यो नि त, यत्रो चाहिँ नेपालीहरू बाहिर निकालिरहेछन्, विदेश गइरहेछ, कसरी रोक्ने, यहाँ कसरी काम गर्ने, कसरी राष्ट्र निर्माण गर्ने, खै मुद्दाहरू। त्यसकारण यसमा अलिकति हामी होसियार हुन जरुरी छ। यद्यपि पहिलेभन्दा नेपालीले धेरै बुझ्दै गएका छन्, यस्ता प्रहसनहरू धेरै देखे, अरूका पनि देखे, यस्ता मजाकहरू पनि धेरै देखे, त्यसकारणले बुझ्दै गएका छन्। सायद त्यति ठुलो भ्रम त नपर्ला उनको आन्तरिक मामिला अथवा त्यो चाहिँ वृत्तभित्र बाहेक बाहिर त्यस्तो ठुलो भ्रम त नपर्ला, तर पनि अब निस्सासिएको मान्छे, ठाउँ नपाएको, निकास नपाएको मान्छे अल्मलिन्छ अथवा बुझेरै पनि तुलनात्मक रूपमा अलिकति यसबाट केही हुन्छ कि भनी मान्छेले आशा पनि गर्न सक्छ र त्यही आशा, त्यही भ्रम अथवा चाहिँ अस्पष्टतालाई प्रयोग गरेर साम्राज्यवादले अर्को खेल खेल्छ। यो मामिलामा हामी एकदमै होसियार हुनुपर्ने देख्छु मैले। किन भन्छ भने ठ्याक्कै मेरो बुझाइमा अहिले एमाले भित्रको अलिकति वाक युद्धलाई प्रयोग गरेर र काङ्ग्रेसभित्र अब यो कोइराला खलक अहिले इन्डियनले समातेको छ, आरएसएसले, इन्डियन भनेर आरएसएसले समातेको छ, पुष्पकमल सबै अनुकूल छन्। अब यिनी वृत्तका मान्छेलाई जोडेर एउटा आफ्नो अनुकूलको सरकार बनाउने खेलमा इन्डियन लागेको छ। अब विद्या बढीमा त्यही प्रयोग हुने हो। अब सिद्धान्त छैन, मुद्दा छैन, एजेन्डा छैन भने विद्या भण्डारी त्यही प्रयोग हुने हो। उनलाई प्रधानमन्त्री बन्न दिने सम्भावना छैन। उनी प्रधानमन्त्री बन्ने सम्भावना त त्यो बेला मात्रै रहन्छ। पार्टी अध्यक्ष प्रधानमन्त्री जेसुकै भन्नुहोस्, जुन बेला विद्याको मुखबाट उनको अगाडि बढ्ने सिद्धान्त, नीति र राष्ट्र निर्माणका एजेन्डाहरू सार्वजनिक हुन्छन्, विद्याको पक्षमा बलियो ध्रुवीकरण त्यस दिन मात्रै सुरु हुन्छ। होइन भने यसबाट धेरै उनीहरूले आशा गर्नुपर्ने मैले देख्दिनँ। हो, गर्छ मान्छेले आशा, तर त्यो भुरान्ती नबुझ्ने मूर्खहरूको आशा हो, त्यो सब बेकार हो। र मैले बरु के देख्छु भन्छ भने यसमा प्रष्टता नदेखिने हो भने, स्पष्ट रूपमा नआउने हो भने विद्या यसै गरी एमाले भित्री चाहिँ यही चाहिँ सानोतिनो कचिङ्गलमै त्यही सिद्धिने बेर छैन। पार्टीबाट अब पनि निकालिदिने, के अरे चाहिँ सदस्यता अझै चाहिँ स्वीकृत नभएको पेन्डिङमा रहेका समाचार आइरहेका छन्, एमाले सार्वजनिक गरिरहेका छन्, उनलाई महाधिवेशनमै जान नदिने खालका सम्भावनाहरू बढ्दै गएका छन्। गर्ने के त विद्याले? त्यो भयो भने गर्ने के त? गर्नको निम्ति के हुन्छ भने प्रष्टता चाहियो। यदि त्यो हो, अन्तर्विरोध हो भने प्रष्टता चाहियो, दृष्टिकोणको प्रष्टता चाहियो। ध्रुवीकरण त त्यहाँ हुने हो, जनमतले त त्यहाँ साथ दिने हो, कित्ताकार त त्यहाँ हुने हो। नत्र भने विद्या भण्डारीको पक्षमा एमाले भित्रको जनमत होला, माथि रुष्टहरू हुन्छन् जो कार्यकर्ता भन्छन्, नेता भन्छन्, जसले ठाउँ पाएको छैनन्, खान पाएको छैनन्, तिनी ध्रुवीकृत हुन्छन्, त्यो बेग्लै कुरा। तर जनमत विद्याको निम्ति ध्रुवीकृत हुने सम्भावना नेपालमा मैले देख्दैन। किन देख्दैन भन्छ भने जनमतले झट्का खाएको छ नेपालीले। यसको निम्ति स्पष्ट एउटा धार, एउटा दृष्टिकोण, एउटा धार र एउटा दिशा उनले स्पष्ट गर्नै पर्छ। यो अपराधीहरू अथवा चाहिँ कसैले पालेका मान्छेहरूसँग लसफस गरेर, वार्ता गरेर, सौदाबाजी गरेर विद्या भण्डारी पुग्ने ठाउँ मैले कहीँ पनि देख्दिनँ।